म त उता पो गइदिइरहेको। हेत्तेरी।
200-300 मिटर मात्र हो।
हजुर हजुर, बस्नु।
अरे कहना क्या चाहते हो?
म त तिम्रो नम्बरमा फोन गरे गरे गर्ने हो नि फेरि।
A few moments later.
ठिक छ नि त।
खै भिडियो भइरहेको हाम्रो।
भइरहेको नि भिडियो।
सब्सक्राइब गरिदिनु पर्यो ल।
ओ sorry sorry.
Like comment subscribe गरिदिनु पर्यो।
Hello everyone, welcome to my new vlog. आज चाहिँ के भन्दाखेरि चट्ट भन्नु पर्दाखेरि सट्ट के भएछ भन्दाखेरि दिउँसो घाममा चाहिँ इनड्राइभको सेङ गर्दो रहेछ। अनि जम्मा 3 किलोमिटरमा 156 रुपियाँ आइरहेको थियो क्या। अनि झ्याप्प हेरेको यतातिर चाहिँ टिपै टिप थियो। अनि मैले चाहिँ यसो हेरेको अनि फाइदाको टिप मात्रै उठाएँ, खाना खानु अङ्कल। अनि त्यहाँबाट मेरो फेरि आज हजुरबा पनि उता गाउँबाट आउँदै हुनुहुन्छ के, हात भाँचिएको नि त। अनि हस्पिटल लिएर जानलाई ठिक्क 2 बजे चाहिँ स्वयम्भू आइपुग भनेको थियो। अनि यसो एक दुई टिप हाल्दै गरौँ जाने बाटो जस्तो लाग्यो। अनि त्यहाँबाट साथीको बाइक पनि बेचिदियो भन्दै थियो। अनि त्यो साथीको बाइक पनि कुरा गर्दै थियो। अनि सामाको हेर्न आउने भन्दै थियो। अनि त्यो साथी चाहिँ अहिले कहाँ फेरि लिन आइदियो भने नि मानेन, बाइक हेर्न जाउँ भने नि मानेन। अब सट्ट गएर अनि त्यो साथीको बाइक हेरिदिनुपर्छ, त्यसले कतिमा बेच्छ के गर्छ होइन। अनि सट्ट बाइक हेर्न पाएपछि हाम्रो फेरि अलिअलि कमिसनहरू पनि पाइन्छ नि त बाइकबाट। उहाँ चाहिँ बालकोपिला स्कुलनिर छु भन्दै हुनुहुन्थ्यो, कहाँनिर हो थाहा भएन त्यही पनि।
A few moments later.
तपाईँले बाल कोपिला भन्नुभयो कि सिर्जना भन्नुभयो?
बाल कोपिला भनेको तिमी यहाँ लोकेसन हेर्न आउँदैन, कहाँ माथितिर गयो भने यो 5 मिनट पनि दिएन म।
ए त्यो तल फाँटमा हो?
फाँटमा त हो नि, 5 मिनट पनि दिएन क्या। अब लोकेसन हेरेको कहाँ माथि गएर।
ए ओके ब्रदर, म आइहालेँ ल। म त यहाँ बाल सिर्जना भने जस्तो लाग्यो अनि चिनिरहेको थियो नि त, अनि त्यही भएर सिधै आइहालेँ। हेत्तेरी लोकेसन त हेर्नु पर्ने थियो अब। म त उता पो गइदिइरहेको। हेत्तेरी।
200-300 मिटर मात्र हो।
गाइस एक टिप चाहिँ कम्प्लिट भयो। अब 4-5 टिप चाहिँ हान्न भ्याइन्छ। 156को टिप हानेको छु मैले जम्मा 3 किलोमिटर हिँडेर है, त्यही पनि 3 किलोमिटरमा 556 कमाइयो है। हजुर हजुर, बस्नु। भयो।
जाने कता अरे? घर कता हो नि तिम्रो? अनि अघि कसले इनड्राइभ गर्दै त? अघि चाहिँ कसले इनड्राइभ गरिदिएको? ए अनि आफै गर्नु पर्थेन?
मेरो वान अनि
ए अनि यता के गर्छौ नि?
केही गर्दिनँ।
कति भयो काठमाडौँ बसेको?
भर्खर।
ए भर्खर आएको हो? उता के अहिले कति पढेर आएको? पढेकै छैनौ। अनि दाइ चाहिँ कता हुनुहुन्छ नि?
दाइ उता बस्नुहुन्छ, यता म।
उता भनेको? उता भनेको कता?
दाइ उता के अरे यो के हो भने तिनधारेतिर हुनु।
ए अनि तिमी चाहिँ के गर्छौ नि? अनि एक्लै बस्छौ?
म एकछिन साथीहरूसँग।
भनेपछि केटी केटी साथी हो कि केटा केटा साथी हो?
होइन, केटा मान्छे।
अनि दाइसँग पो बस्नुपर्छ र
अब दाइ
कि दाइ?
र अनि एउटा मान्छे मात्र
ए अनि नाम चाहिँ के हो नि तिम्रो?
के अरे
हजुर, त्यो नाम भन्नुहुन्न र?
मेरो
नामै नानी? त्यो नानी भयो भने त फेरि मेरो नानी भनेर बोलाउँछु नि म त। अनि कास्ट चाहिँ के हो नि? थर चाहिँ के हो नि तिम्रो? गुरुङनी नानीहरू त राम्रै हुन्छ अरे नि त। अनि माछापोखरी के गर्नु जानु त? घुम्न? साथी भनेपछि बोयफ्रेन्ड भेट्न है क्या? यहाँबाट भित्र छिरेर पनि पुग्थ्यो कता हो। खाल्टो नि देख्दैन त मैले त, के भयो?
जबरजस्ती।
सात त गयो क्या तिम्रो?
अनि अब डर लाग्यो।
त्यो अलिकति हुँदा नि सात त जान्छ त। गुरुङीहरू त जे जे भयो नि डराउँदैन भन्थ्यो, त्यस्तै सुनेको थिएँ मैले मार्केटतिर। अनि कति वर्ष भयो नि तिमी?
ए म त
कति? 25? 25 भनेपछि 25 भयो होला। फेरि म गेस चाहिँ मिठो गर्छु नि फेरि। फेरि म कति वर्ष भनेर ठ्याक्क सोधेर ठ्याक्कै मिलाइदिन्छु नि फेरि। ज्योतिषी होइन, म त तिमीलाई हेर्दै थाहा भयो क्या। कता हो? यहीँ हो? यहीँ चोकमा छोडिदिँदा हुन्छ? यहीँ रोकिदिउँ?
पारी जाने गुरुङनी नानीले त मलाई पारी पुऱ्याउने भयो त। धुलोले म त आँखै देख्दिनँ के भयो।
तपाईँ एकैछिन कति हो?
ल्याउ न 100 रुपियाँ। पैसै ठिक। म त तिम्रो नम्बरमा फोन गरे गरे गर्ने हो नि फेरि। तिम्रो त्यो अनुहारमा
ओ
हजुर हजुर, ठिक छ
खै भिडियो भएर हाम्रो सब्सक्राइब गरिदिनु पर्यो ल, लाइक कमेन्ट subscribe गरिदिनु पर्यो।
भइरहेको नि भिडियो। हो सर सर,